नमस्कार, नगर संवादमा हार्दिक स्वागत छ दर्शकबिन। हामी यो कार्यक्रम तपाईहरूमाझ स्थानीय सरकारले गरिराखेको काम कारबाहीका विषयमा विशेष जानकारी गराउनका लागि तयार गर्दै आइरहेका छौँ। पछिल्ला केही अङ्क हामी चाँगुनारायण विशेष बनाउनका लागि केन्द्रित भइराखेका छौँ। चाँगुनारायण नगरपालिका जुन भक्तपुरको एउटा नगरपालिका, वास्तवमा पर्यटकीय सम्भावनाले भरिएको यो नगरपालिकाले विकास र समृद्धिका हिसाबले के काम गरिराखेको छ? नयाँ जनप्रतिनिधिहरू आएको झन्डै 2.5 वर्ष बितिसकेको छ। यो बीचमा जनप्रतिनिधिहरू के गरिराखेका छन्? नागरिकहरूले साँच्चै घर घरमा सिंहदरबार अर्थात् गाउँ गाउँमा सिंहदरबार आएको महसुस गर्न पाएका छन् त? स्थानीय सरकारले दिलाएको आभास विकास र समृद्धिका लागि गरिराखेको कामहरू के कस्ता छन्? चाँगुनारायण नगरपालिकाको विकास र समृद्धिका लागि के काम भइराखेको छ? आजको यस बसाइमा हामी चाँगुनारायण नगरपालिकाका नगर प्रमुख मेयर जीवन खत्रीसँग कुराकानी गर्दैछौँ। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
सबैभन्दा पहिला मैले यहाँलाई 2.5 वर्ष बिताउनु भयो एउटा मेयरको हैसियतले, नगरपालिकामा तपाईँ आउँदा र यतिखेरका दिनमा के फरकपना आम नागरिकले महसुस गर्न पाएका छन् स्थानीयले?
धन्यवाद छ यो टेलिभिजनलाई। वास्तवमा चाँगुनारायण नगरपालिकामा हामी निर्वाचित भएर आइसकेपछि निर्वाचनका क्रममा नगरवासीहरूसँग गरेको बाचा प्रतिबद्धतालाई कार्यान्वयन गर्ने दिशामा हामी उन्मुख भएका छौँ। विशेषतः चाँगुनारायण नगरपालिका धार्मिक, सांस्कृतिक, पर्यटकीय हिसाबले अत्यन्त खानी नगरपालिका हो। यसको हामीले चाहिँ विश्वभर यसलाई परिचय गराउन सक्यौँ भने नै चाँगुनारायण नगरपालिकाको मात्र होइन, समग्र देशको आर्थिक समृद्धिमा यो पर्यटकीय हिसाबले ठुलो टेवा पुर्याउने क्षेत्रको रूपमा रहेको छ। हामीले नगरवासीका दैनिक जनजीविकालाई सहज, सरल र छिटो छरितो सेवा प्रवाह गर्नका लागि हामीले निरन्तर लागि परेका छौँ। र अहिले
बुँदागत रूपमा भन्नुपर्दाखेरि हामीले नगरवासीका लागि यो कुरा चाहिँ अलिकति केही गर्ने प्रयत्न गरेका छौँ वा यो खालको फरकपना महसुस गर्ने गरी नै काम गरेका छौँ भन्ने
अब बुँदागत रूपमा तपाईँको भन्नुपर्दा यो तपाईँको आधा घन्टाको समयले पनि नभए होला, तर संक्षिप्त रूपमा हामी निर्वाचित भएर आइसकेपछि नगरवासीलाई बाचा गरे अनुसारको हामीले नगरपालिका घोषणा भए पनि यसको चाहिँ पूर्वाधारका हिसाबले गाविस केही अवस्थामा रहेको थियो र हामीले हाम्रो नगरपालिकाभित्रका सबै वडा कार्यालय, स्वास्थ्य केन्द्र, विद्यालय र पर्यटकीय पहुँच भएका सडक मार्गहरूको स्तर उन्नति गर्ने र हाम्रो कार्यकालभित्र चाहिँ सबैलाई चाहिँ कालोपत्रे गर्ने हामीले घोषणा गरेका थियौँ।
संक्षिप्तमा।
त्यसको हामी अहिले हाम्रो निर्वाचित भएको आधा आधा उत्तरार्धमा आइपुग्दा हामीले त्यो कार्यहरू प्रारम्भ गरिसकेका छौँ। सबै विद्यालय, सबै स्वास्थ्य केन्द्र र सबै हाम्रा चाहिँ सडक सञ्जालहरूलाई चाहिँ हाम्रो चाहिँ एक आपसमा सेवा छरितो, छिटो छरितो चाहिँ प्रवाह गर्नका लागि हामीले त्यो कार्यको सुरु गरेका छौँ। त्यसै गरी हामीले नगरवासीलाई सर्वप्रथम निःशुल्क रूपमा रगत हामीले चाहिँ प्रदान गरेको पहिलो नगरपालिका हाम्रो चाँगुनारायण नगरपालिका हो उपत्यकामा। त्यसै गरी हाम्रो नगरवासीलाई निःशुल्क अक्सिजन प्रदान गरेका छौँ। अभाव जुन कोभिडको जुन भयावह स्थितिबाट अभाव अक्सिजनको थियो र उपचारका क्रममा अभाव हुने त्यसलाई हामीले चाहिँ निःशुल्क रूपमा गरेका छौँ। त्यसै गरी हामीले चाहिँ शिक्षामा पनि हामीले शिक्षक शिक्षण सहायता हामीले चाहिँ प्रदान गरेर विषयगत शिक्षकहरूको चाहिँ अभावलाई हामीले मेटाएर गुणस्तरीय र यसो विश्व मानचित्रमा प्रतिस्पर्धा योग्य हुन सक्ने हाम्रा चाहिँ भाइ बहिनीहरूलाई चाहिँ उत्पादन गर्ने शैक्षिक छलोको रूपमा हामीले विकास गरेका छौँ। त्यसै गरी हामीले यो दिवा खाजाको सन्दर्भमा पनि नेपाल सरकारले 15 रुपियाँ दिएकोमा हामी आउने बित्तिकै चाहिँ त्यसलाई थप गरेर 15 रुपियाँ थप गरेर 30 रुपियाँ गरेको यो पनि हामी चाहिँ भ्यालीमा नेपालमै हामी चाहिँ पहिलो नगरपालिका हौँ। यसै गरी चाहिँ हाम्रा यस्ता विभिन्न खेलकुदको क्षेत्रमा हामीले प्रत्येक वडामा निःशुल्क खेलकुद प्रशिक्षण कार्यक्रम र विद्यालयहरूमा पनि अतिरिक्त क्रियाकलापमा खेलकुदलाई चाहिँ पहिलो प्राथमिकता राखेर हामीले 9 वडामा चाहिँ खेलकुद प्रशिक्षकहरू नियुक्ति गरेर चाहिँ नियमित रूपमा चाहिँ हामीले खेलकुद प्रशिक्षणका कार्यक्रमहरू गरिरहेका छौँ। खानेपानीका सन्दर्भमा नि हामीले दिगो विकासको लक्ष्यलाई हासिल गर्ने र सुरक्षित पिउने खानेपानीको व्यवस्थापन गर्न हामीले चाहिँ यो सहारा प्रोजेक्ट हामीले चाहिँ आयोजना गरेका छौँ। त्यस्तै गरी हाम्रा ज्येष्ठ नागरिक, असहाय अपाङ्गता नागरिकहरूका लागि स्वास्थ्य उपचार हामीले चाहिँ स्वास्थ्य बुढौली कार्यक्रम परियोजना सुरु गरेर हामीले चाहिँ घर घरमा चाहिँ हामीले स्वास्थ्य सेवा परीक्षण हामीले गरेका छौँ। हाम्रो चाँगुनारायण नगरपालिकाको चाहिँ नगर अस्पताल जुन नेपाल सरकारले हामीलाई 15 शैय्याको चाहिँ स्वीकृति प्रदान गर्नुपर्ने, आजसम्म हामीले स्वीकृति पाइसकेका छैनौँ। तथापि हामीले नागरिकलाई बाचा गरे अनुसारको 15 शैय्या होइन, हामीले 30 शैय्याको चाहिँ अस्पताल सञ्चालन गरेर विशेषज्ञ सेवासहितको चाहिँ हामीले चाहिँ सेवा, स्वास्थ्य उपचारको चाहिँ सेवाहरू आफ्नै नगर अस्पतालबाट हामीले सञ्चालन गरेका छौँ।
म शिक्षा र स्वास्थ्यको पाटोमा एकैछिनमा प्रवेश गरेँ। त्योभन्दा पहिला चाँगुनारायण नगरपालिकाको पर्यटकीय सम्भावनाका विषयमा कुरा गरौँ, किनकि तपाईँहरूले पर्यटन वर्ष मनाउँदै हुनुहुन्छ 2082लाई केन्द्रित गरेर।
एकदमै
के छ तयारी, कहाँ पुग्यो र त्यो किन मनाउनु पर्छ भन्ने आवश्यकता महसुस गर्नुभयो?
एकदमै हामी निर्वाचित हुने बित्तिकै हाम्रो क्षेत्र, हाम्रो ठाउँ, परिवेश र नेपालको समग्र पर्यटनलाई चाहिँ एउटा उचाइमा पुर्याउने क्षेत्र भनेको चाँगुनारायण मन्दिर, नेपालको सबैभन्दा पुरानो अभिलेख जीवित र चाहिँ साँच्चीकै सूचीमा सूचीकृत चाँगुनारायण मन्दिर हामीसँग छ र हाम्रो नगरपालिकाको नाम पनि त्यही मन्दिरको नामाकरणबाट भएको छ।
विश्व सम्पदा सूचीमा सूचीकृत।
त्यसै गरी नगरकोट विश्व नेपालीले मात्र होइन कि विश्व मानचित्रमा पनि नगरकोट परिचित क्षेत्र हो र यो दुइटै हाम्रो चाहिँ क्षेत्रको, त्यो बाहेकको अनगिन्ती त्यहाँका संस्कृति परम्पराहरू, यहाँका पुरातात्विक ऐतिहासिक चिज त प्रत्येक वडामा चाहिँ सयौँभन्दा सयौँ चिजहरू छन्। तर अहिले विश्व जगतले नै चिनेको चाँगुनारायण मन्दिर र नगरकोट र त्यो बाहेकका हाम्रो चाहिँ 108 को शिव मन्दिर, 108 को चाहिँ त्रिशुल डाँडा, 108 को सरस्वतीको मन्दिर लगायतका त हाम्रा 33 कोटी देवताहरू नै हाम्रो चाँगुनारायण नगरपालिकामा बास गर्नुहुन्छ र त्यहाँको प्राकृतिक चिज पनि त्यो देवत्व ग्रहण गर्ने खालको चाहिँ हाम्रो चाहिँ परिवेश, त्यहाँबाट चाहिँ सगरमाथाको चाहिँ शिरदेखि लिएर सूर्य अस्तदेखि सूर्य उदयसम्मको यो यति चाहिँ गाथा छ।
तर त्यो ढङ्गको प्रचार प्रसार भएन कि चाँगुनारायण नगरपालिकाले त्यसरी गर्न सकेन कि?
भएन, हो, म आउँदैछु। हो। त्यही कारणले गर्दाखेरि यी सबै विवरणहरूलाई अब हामीले चाहिँ कार्यान्वयनको तहमा लानको लागि हामीले निर्णय गऱ्यौँ। हामी निर्वाचित भएको पहिलो कार्यकालको पहिलो कार्यपालिका सभाले चाहिँ हामीले भ्रमण वर्ष, नगरकोट भ्रमण वर्ष 2082 मनाउने र त्यो 2082 भ्रमण वर्ष मनाउँदाखेरि हामीले चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र अरू तालुकावाला मन्त्रालयहरू, पर्यटन, पुरातत्विक लगायतका सबैसँग यो 2 वर्षको 3 वर्षको पिरियडमा चाहिँ त्यहाँ गर्नुपर्ने, निर्माण गर्नुपर्ने पूर्वाधार, त्यहाँ निर्माण गर्नुपर्ने, पहिचान गर्नुपर्ने ऐतिहासिक चिज, पुरातात्विक चिज, संरक्षण गर्नुपर्ने चिजहरूको चाहिँ संरक्षण गर्ने र देखाउनु पर्ने चिज यो 3 वर्षको बिचमा हामीले चाहिँ तयार गरेर 2082 नगरकोट भ्रमण चाहिँ हामी स्वदेशी र विदेशी सबै पर्यटकहरूलाई चाहिँ त्यहाँ चाहिँ भित्राएर नगरवासीको त आर्थिक समृद्धि स्वतः हुन्छ, त्यसका लागि चाहिँ समग्र नेपालकै चाहिँ यसले चाहिँ यो भ्रमण वर्षले चाहिँ आर्थिक समृद्धिको लागि चाहिँ ठुलो टेवा पुग्छ भन्ने उद्देश्यका साथ हामीले पहिलो निर्वाचन भएको पहिलो कार्यकालको पहिलो निर्णय हो।
तर तपाईँहरूले यसो भन्दै गर्दाखेरि, खास गरी यसो भन्दै गर्दाखेरि चाँगुनारायण नगरपालिकासँग जोडिएको नगरकोट जाने बाटोको विषयमा त धेरै पटक प्रश्नहरू उठे।
हामीले पटक पटक समन्वय गऱ्यौँ। एकदम एकदम।
यतिसम्म भयो कि त्यहाँको ठेकेदारको फोटो तपाईँको चाहिँ कुनै कुकुरको तपाईँको गलामा लगाइदिनेदेखि लिएर गाडीको भित्तामा टाँस्नेसम्मको काम भयो।
अब
अब अहिले त्यो सडक सबै ठिकठाक छ। मानिसहरू 2082मा भ्रमण वर्ष मनाउन नगरकोट जाँदै गर्दा वा चाँगुनारायण छिर्दै गर्दा अब ती सडकहरू चुस्त दुरुस्त देख्न पाउँछन्
एकदम सुन्नुहोस् न, हामीले त्यही सङ्कल्प यो सडक निर्माण कार्य भइरहेको थियो। विभिन्न चाहिँ सरकारवाला पक्ष, नगरपालिका, त्यहाँ स्थानीयवासी सबै भद्र आदमी, बुद्धिजीवी लगायत तमाम नगरवासीले चाहिँ यो बाटो समयमा निर्माण गर्नु पर्यो भनेर चाहिँ हामीले चाहिँ सबैतिरको चाहिँ सङ्घीय सरकार, तालुकावाला मन्त्रालय यो कार्यान्वयन गर्ने आयोजनामा हामीले पटक पटक यो 2.5 वर्षको बिचमा त्यो काम सम्पन्न गराउन सक्छौँ भनेर नै हामीले यो भ्रमण वर्ष 2082 बनाएको। तर दुर्भाग्य हाम्रो नियति त्यो अहिले चाहिँ ठेक्का चाहिँ दुवै पक्षले चाहिँ आयोजनाले पनि र तपाईँको चाहिँ ठेक्का प्राप्त गर्ने चाहिँ निर्माण कम्पनीले पनि त्यो तोडेको छ। र हामीले निर्वाचनमा हामीले भनेका पनि थियौँ, यदि कि त यसलाई समयमै सम्पन्न गराएर चाहिँ आयोजना चाहिँ हामीलाई हस्तान्तरण गर्नु पर्यो, कि हामीलाई बनाउन दिनु पर्यो भनेर हामीले भनेका थियौँ।
कि हामीलाई बनाउन देऊ?
पटक पटक म आएको, निर्वाचित भएको 2.5 वर्ष 2.75 वर्ष पुग्ला छ। आज तपाईँको यो स्टुडियो आउँदा बल्ल हप्ता दिन अगाडि चाहिँ नेपाल सरकारले सम्पन्न त गर्न सकेनन्, त्यसलाई चाहिँ कार्यान्वयन गर्न त सकेनन्, निर्माण कम्पनीलाई त्यो अनुसारको काम गरेर चाहिँ हाम्रो भ्रमण वर्षलाई प्रभावित नपार्ने गरी बाटो निर्माण गर्न सकेनन्। तर हामीले चाहिँ जुन नेपाल सरकारले चाहिँ त्यो ठेक्का तोडेको चाहिँ हामीले भोलिपल्ट नै कार्यपालिकाको बैठक बसेर हामीले चाहिँ यो भ्रमण वर्षलाई यो बाटो हामीले जुन सङ्कल्प राखेका थियौँ। यसका कारणले भ्रमण वर्ष प्रभावित नहोस् भनेर भन्नका लागि हामीले 17 करोड चान्चुनको चाहिँ हामीले ठेक्का निकालिसकेका छौँ। ठेक्का निकालेको आज हप्ता दिन 10 दिन भएको छ र यो अब हाम्रो नियमअनुसार यो ठेक्का प्राप्त गरिसकेपछि अब पाउने निर्माण ठेक्का कम्पनी जसले चाहिँ प्राप्त गर्नुहुन्छ उहाँलाई चाहिँ म तपाईँकै मार्फत अनुरोध गर्न चाहन्छु, हाम्रो भ्रमण वर्षलाई चाहिँ हैन तपाईँको चाहिँ त्यो नगरकोट कमल विनायक सडकका कारणले प्रभावित नहुने गरी समयमा निर्माण गर्न सक्ने त्यो सामर्थ्य भएको चाहिँ निर्माण भएको निर्माण कम्पनीले चाहिँ ठेक्का हालिदिनको लागि चाहिँ मैले तपाईँको अनुसार अनुरोध गरेँ र यो बाटोका कारणले हाम्रो भ्रमण वर्ष प्रभावित पर्दैन भन्ने कुरा हामी विश्वस्त छौँ, त्यसमा हामी चिन्तित पनि छौँ।
त्यो हैसियत बोकेर आउनुहोस्।
तर समयमा निर्णय नहुन सकेकाले, समयमा कार्यान्वयन गर्न नसकेका कारणले हामी स्थानीय तहमा बसेर गर्ने कुराहरूमा कतिपय सङ्घीय सरकार र प्रदेश सरकारका चाहिँ हाम्रा चाहिँ समयमा चाहिँ हामीलाई सहयोग गर्न चाहिँ प्राप्त गर्न नसकेका कारणले चाहिँ समस्या छन्। तर ती समस्याहरूलाई चिर्दै छिचल्दै पनि हामी भ्रमण वर्षको चाहिँ जुन भित्री उद्देश्य हामी ल्याएका छौँ त्यो पुरा गर्न सक्छौँ। र अर्को कुरो तपाईँको टेलिभिजन मार्फत म भन्न चाहन्छु, नगरकोट भ्रमण वर्ष गर्नका लागि चाहिँ त्यो कमल विनायक नगरकोट सडक हाम्रो मुख्य सडक हो, तर त्योभन्दा पनि वैकल्पिक सडकहरू पनि हामीले चाहिँ निर्माण गरिसकेका छौँ, तयार गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि अब यसलाई जसरी मिडियामा चाहिँ अब त्यो कमल विनायक नगरकोटको बाटो चाहिँ बनेन भने भ्रमण वर्ष असफल हुन्छ, त्यहाँ जाने पर्यटकहरूको चाहिँ आगमनमा चाहिँ होइन यो बाटोको कारणले गर्दा प्रभावित हुन्छ भन्ने भाष्यभन्दा पनि हाम्रा चाहिँ विकल्पहरू छन् है सक्छौँ,
विकल्पहरू छन्, त्यो विकल्प पनि हामीले प्रयोग गर्न सक्छौँ र त्यो मार्फत पनि नगरकोट सहज ढङ्गले अहिले पनि आवत जावत भइराखेकै छ।
अहिले पनि भइराखेकै छ।
म अलिकति तपाईँसँग अर्को एउटा पाटोमा प्रवेश गर्न चाहन्छु। धेरैजसो स्थानीय सरकारको नेतृत्व गर्ने नेतृत्वकर्ताहरूले के भन्नुहुन्छ भने हामीलाई स्थानीय सरकार त भनियो तर त्यो खालको अधिकार दिएन, प्रदेश र सङ्घबाट सहयोग नै भएन, चाहे जस्तो गर्नै सकिएन। सुरुमा जुन हुटुटी बोकेर गइन्छ त्यो हुटुटी चाहिँ बिस्तारै यी विभिन्न कारणले जकेडिएर चाहिँ त्यो शिथिलतामा परिणत हुन्छ भन्छन् धेरैले। तपाईँले कस्तो महसुस गरिरहनु भएको छ?
होइन, यो यस्तो हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाको हामी कार्यान्वयन गरेको दोस्रो चरणमा हामी त्यो काम गर्ने स्थानीय तहमा बसेर हामी दोस्रो चरणको काम गर्ने। पहिलो कार्यकालमा त्यसका चाहिँ नयाँ अभ्यास, नयाँ कामहरू भएको कारणले बनाउनु पर्ने नियम कानुन विधिहरू जुन बनाउनको लागि अलिकति असहजता थियो, कसरी जाने, के गरी सञ्चालन गर्ने, त्यो बेलामा सुरुमा चाहिँ धेरै चिजहरूको चाहिँ एकैचोटि चाहिँ कार्यान्वयन गर्ने दिशामा जाँदाखेरि कता कता चाहिँ मेलोमेसो नमिल्दाखेरि अलिकति चाहिँ त्यो आवाज जस्तो चाहिँ भएको हो। तर अब यो कार्यान्वयन अब यो बिस्तारै यो अब हामीले चाहिँ यसलाई निरन्तर रूपले चाहिँ समस्या छन्, नभएका होइनन्।
अहिले चाहिँ सहज छ।
समस्याहरूलाई अब हामीले चाहिँ तीन तहको चाहिँ हाम्रो चाहिँ मूल उनै चाहिँ संविधानले चाहिँ दिएको समन्वय, सहकार्य र सहअस्तित्व, यो तिनवटा कुरालाई तिनटै तहले चाहिँ हैन प्यारालली लिएर अगाडि बढ्यो भनेदेखि काम गर्ने कुरामा त समस्या हुँदैन। र यो हामीले छिटो छरितो चाहिँ नागरिकको अपेक्षा पुरा गर्नको लागि चाहिँ स्थानीय सरकार मार्फत हामीले चाहिँ विश्वसनीय वातावरण बनाउन सक्छौँ। तर कुरा के हो भन्दाखेरि चाहिँ अब समयमा निर्णय नहुने, समयमा चाहिँ निर्णय नहुने, समयमा कार्यान्वयन नहुने, कार्यान्वयन ढिलासुस्ती हुँदै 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 तपाईँको जाने हो भने मानिसहरू, आम नगरवासी, आम नेपाली नागरिकहरू होइन आफूलाई चाहिएको बेलामा चाहिँ प्राप्त नगरिसकेपछि वितृष्णा बढ्नु त्यो एक किसिमको स्वाभाविक हो। त्यस कारणले गर्दाखेरि सङ्घीय सरकारमा बस्ने, प्रदेशमा बस्ने, स्थानीय तहमा बस्ने सब जवाफदेही र जिम्मेवार ढङ्गले जान पर्यो। समय काट्ने होइन, समय व्यतीत होइन कि हामी कुन उद्देश्यका लागि चाहिँ हामी चाहिँ यहाँ जनताबाट निर्वाचित भएर आएका छौँ र हामीले गर्नुपर्ने पहिलो प्राथमिकताका विषयवस्तुहरू के के हुन्, त्यो विषयवस्तुलाई कार्यान्वयन गर्नका लागि तेरो मेरो नभनिकन, दलगत कुरा नभनिकन साझा नागरिकका, साझा नेपाली जनताको चाहिँ आवश्यकतालाई चाहिँ कार्यान्वयन गर्ने विधि प्रक्रिया व्यवस्थापन गर्ने ठाउँमा बसेको साथीहरूले त्यो गर्न सक्यो भनेदेखि चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाको जुन सुन्दरता छ, जुन छिटो छरितो चाहिँ स्थानीय तह भनेको चाहिँ नजिकको सरकारले चाहिँ दिने चाहिँ सेवा प्रवाह छ, त्यहाँ व्यवस्थापकीय गर्नुपर्ने चिजहरू छ, त्यो चाहिँ छिटो छरितो रूपमा हुन्छ र त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ व्यवस्थाको पनि चाहिँ सौन्दर्यता बढ्छ। होइन भने तपाईँले भने जस्तो चाहिँ अब काम जिम्मेवारी लिएको एउटा छ, गन्तव्य अन्ततिर गएको छ, हरेक कुरामा चाहिँ तपाईँको चाहिँ समस्या देखाएर कहाँ कुन ठाउँमा समस्या छैन, के चिजमा अप्ठ्यारो आउँदैन, के कुरामा बाधा अड्कन आउँदैन नि। जीवनको हरेक भोगाइमा बाधै बाधा छ, समस्यै समस्या छ, तर जीवन त हामीले चलाएका छौँ नि होइन। पहिले चाहिँ अब राम्रो सुव्यवस्थित गर्ने मान्छे चाहिँ शारीरिक रूपले, मानसिक रूपले, स्वास्थ्य रूपले स्फूर्त तन्दुरुस्त हुनुहुन्छ।
जो त्यसले चाहिँ भनौँ न ऊ रोगी चाहिँ विभिन्न चाहिँ समस्याग्रस्तमा हुनुहुन्छ होइन, यो पनि लिनुपर्छ।
जो समस्याहरूलाई सामान्य रूपमा लिनुपर्छ, यसलाई झन् बढी तपाईँको चाहिँ उचाल्ने र गिजोल्ने काम चाहिँ गर्नु भएन।
गिजल्न थाल्यो भनेदेखि भएन, यो चाहिँ मेरो आग्रह पनि हो।
अब म चाँगुनारायण नगरपालिकाले गरेको कामतर्फै अलिकति केन्द्रित हुन चाहन्छु। चाँगुनारायण नगरपालिकामा नागरिकहरूले अलिकति महसुस गर्ने गरी नयाँ अभ्यास तपाईँहरूले के के सुरुवात गर्नुभयो त्यसको अलिकति थोरै तपाईँले के बताइदिनुहुन्छ?
अब नयाँ अभ्यास भने हामीले यसलाई प्रविधिसँग जोड्न कोसिस गरिरहेका छौँ।
नयाँ अभ्यास
प्रविधिसँग जोडेर नागरिकका दैनिक सेवा प्रवाहहरू, नागरिकले चाहिँ राज्यसँग आवश्यक गरेका चिजहरू, घर निर्माण, नक्सा निर्माण, राजस्व भुक्तानी होइन, सेवा आएका चाहिँ विभिन्न क्षेत्रहरूको चाहिँ हामीले चाहिँ यसलाई डिजिटलाइजेसन गरेर चाहिँ हामी चाहिँ अगाडि बढ्न चाहिँ अन्तिम अन्तिममा पुगेका छौँ। अब हामी चाहिँ आफ्नै घरमा बसेर आफ्नै चाहिँ एप्स चलाएर चाहिँ होइन, हामीले चाहिँ नगरपालिकामा धाउन पर्ने, वडामा धाउन पर्ने अथवा विभिन्न चाहिँ सरकारवालाहरू चाहिँ ठाउँमा धाउन नपर्ने गरी हामीले चाहिँ त्यसको चाहिँ समय र उसको चाहिँ अवस्थालाई चाहिँ हामीले चाहिँ मितव्ययी गर्ने ढङ्गले चाहिँ हामीले डिजिटलाइजेसनमा जानको लागि हामी तयारी गरिरहेका छौँ। त्यसको सबै फर्मेटहरू तयार भइसकेका छन्। हामी यो भ्रमण वर्ष मार्फतै यसलाई चाहिँ
एकैसाथ अगाडि बढाउने तयारी छ।
अगाडि बढाउने तयारीमा छौँ। तैपनि त्यो बिचमा धेरै चाहिँ डाटा कलेक्सनका कुरादेखि लिएर होइन तथ्य सत्य विवरणहरू प्राप्त गर्ने ढङ्गले चाहिँ केही समस्या छन्, तर हामी अगाडि लागिरहेका छौँ। र नगरपालिकाको मुख्य उद्देश्य भनेको नि फेरि हामीले चाहिँ नगरवासीका हरेक क्रियाकलापलाई जोडेर छिटो छरितो र सहज ढङ्गले सबै कुराहरूको व्यवस्थापन गर्ने, एउटा चाहिँ ताजो पाँजो मिलाइदिने, एउटा चाहिँ समन्वयकारी भूमिका गरिदिने र छिटो छरितो आवश्यक तत्काल चाहिँ सामान्य चिजहरू चाहिँ छिटो छरितो चाहिँ उपलब्धता गराइदिएर चाहिँ अगाडि बढ्नका लागि चाहिँ एउटा पुलको काम गर्ने, एउटा चाहिँ सम्पर्क व्यक्तिको काम गर्ने जस्तो चाहिँ हाम्रो स्थानीय तहको अहिले अवस्था छ होइन। सम्पूर्ण कुराहरू चाहिँ तपाईँको चाहिँ सङ्घीय सरकारले चाहिँ प्रदेश सरकारलाई चाहिँ आफ्नो संविधानले प्रदत्त गरेको चाहिँ अधिकारहरू विकेन्द्रीकरण गरी प्रदेश सरकारले स्थानीय सरकारलाई चाहिँ उ नगर्ने र स्थानीय सरकारले चाहिँ हामीले जुन उद्देश्यमा लाग्नुपर्ने कुरा नागरिकका चाहिँ विषयवस्तुलाई चाहिँ केन्द्रबिन्दुमा लागेर गर्नुपर्ने ठाउँमा हामी अन्यत्र हाल्ने हो भनेदेखि त यसले चाहिँ हुँदैन। र हाम्रो चाहिँ अघि नै पनि मैले भने शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ, पर्यटन र भौतिक पूर्वाधार के हाम्रो नयाँपनहरूको चाहिँ एकदम छ।
ती हरेक कुरामा केही न केही नयाँ गर्ने प्रयत्न यहाँहरूको चलिरहेको छ।
र अहिले स्थानीय सरकार भनेको नागरिक र आफ्नो नगरवासीका हितका लागि काम गर्ने, तर अपूर्ण छ, अभाव चाहिँ छ, तर त्यसलाई चाहिँ जो पूर्ण गर्ने घरको सरकार भन्ने चाहिँ अपनत्व बिस्तारै चाहिँ हामीले चाहिँ त्यो विश्वास चाहिँ हामीले चाहिँ बढाउने चाहिँ हामी चाहिँ अगाडि बढ्ने चाहिँ हाम्रो चाहिँ सकारात्मक दृष्टिकोणमा अगाडि चलिरहेको छ हाम्रो
नगरपालिका भनेको त अझ नागरिकको घरको सरकार नि, प्रयत्न चलिराखेकै छ। दुईवटा बजेट पूर्ण रूपमा कार्यान्वयन गरिसक्नुभयो यहाँहरूले, अर्को बजेट कार्यान्वयनको चरणमा छ।
गरिसक्नु। हजुर,
तर कार्य प्रगति चाहिँ कस्तो छ? त्यो बजेटहरूको कार्यान्वयनको स्थिति, अधिकांश पैसा त फेरि पनि प्रशासनिक खर्चमै सकिइरहेको होला। तपाईँहरूले गरिरहनु भएको नयाँ त्यसको कार्य प्रगतिहरू कस्तो छ? कति सन्तुष्ट हुनुहुन्छ आफ्नै बजेटबाट आफै?
यस्तो बजेटको कार्यान्वयनको सन्दर्भमा हामीसँग भएका सीमित साधन स्रोतलाई अधिकतम उपभोग गर्नका लागि चाहिँ हामी लागेका छौँ। अब हामी त बजेटको चाहिँ भोल्युमै हामी चाहिँ सन्तुष्ट छैनौँ। नागरिकका चाहिँ खर्बौँ खर्बका चाहिँ आवश्यकताहरू छन्, हामी अर्बमा पनि पुग्न सकेका छैनौँ। त्यो कारणले गर्दाखेरि त अब त्यो सन्तुष्टिको मापन कुन विषयलाई चाहिँ इन्डिकेट मानेर गर्ने हो त्यो छुट्टै पाटो छ। तर हामीसँग मौजुदा भएका जति हाम्रो साधन स्रोत र चाहिँ एक वर्षको चाहिँ हाम्रो चाहिँ वार्षिक बजेट छ, बजेटमा अब काम गर्नुपर्छ होइन, त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले त्यसलाई चाहिँ जुन गुणस्तरता र जुन चाहिँ उद्देश्य प्राप्तिका लागि गर्नुपर्छ त्यसका लागि चाहिँ हामीले चाहिँ चालु खर्च पनि हामीले गर्नैपर्छ। अब चालु खर्च नबिना चाहिँ अब काम गर्ने चाहिँ साधन स्रोत र त्यो प्रविधि हामीसँग नभयो भनेदेखि त्यसले भोलि चाहिँ खर्च गरेको कुराको चाहिँ भोलि दिगोपन होइन हामी चाहिँ कसरी चाहिँ प्राप्त गर्न सक्छौँ। तथापि हामीले त्यो दुइटै चालु र पुँजीगत खर्चलाई हामीले चाहिँ संयोजन गरेर हामीसँग भएको चाहिँ प्रतिशतको आधारमा अत्यन्त न्यून प्रतिशतलाई पनि नागरिकलाई चाहिँ भरोसा ढाडस दिन सक्ने गरी ए काम हुन्छ है, गर्दो रहेछ, यो विश्वसनीयता चाहिँ आधार खडा गर्ने गरी हामी गरेका छौँ। हामी पहिलो कार्यकालको चाहिँ हामी चाहिँ कार्य सम्पादनका मूल्याङ्कनमा लिजामा उसमा हामी चाहिँ प्रथम, दोस्रो, तेस्रो नहुने पनि टप 10 भित्र पऱ्यौँ र अहिलेको गत सालको हामीको चाहिँ लिजामा हामी उपत्यकामा तेस्रो नम्बरमा भयौँ। भक्तपुर नगरपालिकामा हामी चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा 1 नम्बरमा नै भयौँ।
अब त्यसको लागि चाहिँ हाम्रो चाहिँ जनप्रतिनिधि साथीहरू, राष्ट्रसेवक कर्मचारी र आम नगरवासीको चाहिँ हाम्रो चाहिँ त्रिकोणात्मक एउटा चाहिँ सम्बन्धले चाहिँ जति पनि हाम्रा चाहिँ आवश्यकतालाई हामीले वार्षिक कार्यक्रम तय गर्छौँ, त्यो कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि चाहिँ सबैको सहयोगको कारणले नै हामीले यो उपलब्धिता हासिल गरेका छौँ।
तपाईँहरूको बजेटको मुख्य स्रोत खास गरी राजस्वका स्रोतहरूको कुराकानी गर्नुपर्दा के के हुन्? तपाईँहरूले के केलाई आधार मान्नु भएको छ?
अब हाम्रो राजस्वको स्रोत हाम्रो नगरपालिकामा यथेष्ट मात्रामा छन्, तर यो कानुनको स्पष्टताका कारणले विविध यही पूर्वाधार निर्माण गर्न नसकेका कारणले हाम्रा करोडौँ बजेट चाहिँ राजस्व सङ्कलन हाम्रो चाहिँ त्यो मुहानहरू चाहिँ उठाउन सकेका छैनौँ।
चाहेर पनि उठाउन सकिएको छैन,
हाम्रो हेर्नुहोस्, चाँगुनारायण नगरपालिकामा हिजो गाविस हुँदाखेरि र जिल्ला विकास समिति हुँदाखेरि हाम्रो चाहिँ बालुवा खानीको ठुलो चाहिँ स्रोतको रूपमा थियो। हामीले कोसिस पनि गऱ्यौँ, तर विविध कानुनी जटिलता र प्रक्रियागत समस्याका कारणले गर्दाखेरि हामीले करोडौँ करोड पैसा हामीले चाहिँ त्यत्तिकै चाहिँ हामीले चाहिँ खेर फालिरहेछौँ, गुमाउनु परेको छ।
गुमाउनु परेको छ,
तर काहीँ न काहीँ राज्यको संयन्त्रको चाहिँ दुरुपयोग गरेर त्यसको चाहिँ निकासी पैठारी गर्ने कुराहरूलाई चाहिँ हामीले नियमन कडाइ गर्न नसकेको अवस्था छ, काम यो अवस्थामा छ। त्यस्तै गरी हाम्रो अहिले भन्नुभयो नगरकोटको बाटोको कारणले हामीले चाहिँ वार्षिक रूपमा दसौँ बिसौँ करोड हाम्रो पर्यटन करहरू उठ्थ्यो, त्यो हामीले उठाउन पाएका छैनौँ बाटोको कारणले गर्दाखेरि। त्यो हाम्रो चाहिँ राज्य संयन्त्र अर्को घुमिरहेको छ।
अर्को गुमिरहेको छ,
त्यही पनि अब हाम्रो राजस्वको स्रोत भनेको मुख्य रूपमा चाहिँ हाम्रो यही मालपोत कर नै हो। त्यो कर पनि अहिलेको अवस्थामा चाहिँ अत्यन्त देशको आर्थिक अर्थतन्त्रका अवस्था निराशाजनक कारणले गर्दाखेरि जति हामीले प्रक्षेपण गरेका थियौँ त्यो प्रक्षेपण अनुसारको हामीले चाहिँ आधा आधी पनि हामीले चाहिँ त्यो उपलब्ध गराउन नसक्ने।
निराशाजनक नै छ।
हामीलाई त्यो खालको चुनौती त स्थानीय तहलाई त ठुलो मात्रामा छ। बजेट व्यवस्थापन, आफ्नो आन्तरिक राजस्व वृद्धि गरेर चाहिँ नागरिकका चाहिँ आवश्यक र चाहिएका चिजहरू चाहिँ हामीले चाहिँ सङ्घीय सरकारको पनि भर गर्नु नपरोस्, सङ्घ प्रदेश सरकारको पनि भर गर्नु नपर्ने गरी चाहिँ हामी आफ्नै उसमा चाहिँ खुट्टामा उभिन खोज्छौँ। तर त्यो चाहिँ किन भन्दाखेरि अघि नै मैले भने यो तीन तहको सरकारहरूको चाहिँ आपसी समन्वय, सहकार्य र सहअस्तित्वकै चाहिँ एउटा चाहिँ साझा डुङ्गामा यात्रा गर्ने चाहिँ यो सन्दर्भ भएको कारणले गर्दाखेरि हामीलाई धेरै कुराहरू हुटुटी हुँदा पनि धेरै चिजहरू गर्न चाहिँ हामीले गर्दाखेरि पनि त्यो अवस्थामा चाहिँ चाहँदै पनि त्यो सम्भव छैन।
चाहँदा चाहँदै पनि धेरै कुरा सम्भव भइरहेको छैन।
तर पनि हामी निराश छैनौँ। समस्या छ, अप्ठ्याराहरू छन्, बाधाहरू छन्, तिनलाई चाहिँ थिचल्दै होइन, त्यसलाई चाहिँ पन्छाउँदै होइन एउटा गन्तव्यमा पुगेर चाहिँ नागरिकको विश्वास भरोसा कायम गरेर चाहिँ स्थानीय सरकार चाहिँ विभिन्न समस्याका बावजुद पनि, विभिन्न अप्ठ्याराका बावजुद पनि चाहिँ हाम्रो चाहिँ नागरिकहरूका चाहिँ हरेक सेवा सुविधा र चाहिँ हरेक कुरामा एउटा चाहिँ साथीको रूपमा, सहयोगीको रूपमा आफ्नो नजिकको सरकार चाहिँ घरको सरकारको चाहिँ अभिभावकत्व चाहिँ नेतृत्व गर्ने ढङ्गमा चाहिँ हामी चुकेका छैनौँ भन्ने कुरा चाहिँ म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
अब म अर्को पाटो यो स्वास्थ्यसँग सम्बन्धित विषय कुराकानी मैले यहाँसँग गर्न चाहेँ। यहाँले अघि भनिसक्नुभयो हामीले खासमा रगत फ्री रूपमा यहाँ स्थानीयलाई उपलब्ध गराइराखेका छौँ।
एकदमै
अर्को 15 शैय्याको अस्पताल भनिएको थियो, हामीले 30 शैय्याको अस्पताल चलाइराखेका छौँ भन्नुभयो।
जरुर।
त्यो कसरी व्यवस्थापन गरिरहनु भएको छ, के छ स्वास्थ्यको स्थिति, के छ चाँगुनारायण नगरपालिकाका स्थानीयहरू यदि तपाईँको कुनै खालका समस्या पर्यो भने चाँगुनारायण नगरपालिका छोडेर अन्ततिर आउनुपर्ने अवस्थाबाट अब मुक्ति मिलेको हो त?
यो यस्तो छ, हाम्रो अब नगर अस्पताल स्थानीय तहको 753वटै पालिकामा 15 शैय्याको अस्पताल स्वीकृति दिने भनेर नेपाल सरकारले एकैचोटि चाहिँ बटम थिचेर उद्घाटन गरियो,
बटमबाट उद्घाटन गरिएको थियो, उद्घाटन भन्दा नि शिलान्यास गरियो भन्छ।
शिलान्यास गरियो र त्यो पश्चात 40वटा स्थानीय निकायहरूले चाहिँ त्यो 15 शैय्याको जुन स्वीकृति प्राप्त गर्नुपर्ने छ त्यो चाहिँ प्राप्त गरे। त्यो बाहेकको मलाई लाग्छ अर्थ मन्त्रालयमा त्यो नगर अस्पतालको स्वीकृति 15 शैय्याको स्वीकृति प्राप्त गर्नका लागि फाइलका चाङ बस्या होलान् अर्थ मन्त्रालयमा, तर राज्यले त्यसको चाहिँ व्यवस्थापन अहिलेसम्म पनि निकाल्न सकेका छैन। अब त्यसको बार हामी नगर अस्पताल त सबै पालिकामा छ, त्यहाँ उपचार चाहियो, स्वास्थ्य उपचार चाहियो, विशेषज्ञ उपचार चाहियो, हामी अन्त किन जाने भनेर नगरवासीले त्यो निर्णयलाई हेरेर हामीसँग आएर कराउँछन् र त्यसको चाहिँ जे व्यवस्थापन गरिदिनु पर्ने हो सङ्घीय सरकारले हामीलाई चाहिँ त्यो व्यवस्थापन गरिदिएको छैन। हामीले त नगर अस्पताल, हामीले त तपाईँको चाँगुनारायण नगरपालिका वडा नम्बर 4 को स्वास्थ्य केन्द्रलाई नगर अस्पतालको बोर्ड राखेर हामीले नगर अस्पतालको चाहिँ स्वास्थ्य केन्द्रको सेवाबाट सुरु गरेका।
केवल बटमबाट शिलान्यास गरियो, छोडियो।
हिजो हामीभन्दा अघिल्लो चाहिँ जनप्रतिनिधि साथीहरूले त्यो चाहिँ एउटा चाहिँ अब राज्यले सहयोग गर्छ होइन, आवश्यक चाहिँ त्यो प्राविधिक त्यहाँको दक्ष चिकित्सकहरू त्यसले व्यवस्था गरेको चिज प्राप्त गर्छ भनेर उहाँहरूले सुरु गरेर र त्यो प्राप्त हामीले चाहिँ स्वीकृति प्रदान गर्न नसकेको चाहिँ उहाँहरूको कार्यकाल सिद्धियो।
हामी आइपुग्यौँ, हामीले पनि चाहिँ निर्वाचनमा बाचा गरेका थियौँ, यसलाई हामी व्यवस्थित गर्छौँ होइन। नागरिकको चाहिँ स्वास्थ्य हाम्रो पहिलो प्राथमिकता हो। हामी रोग लाग्नै दिँदैनौँ, रोग लाग्नुभन्दा अगाडि नै रोगको उपचार गर्छौँ भनेर चाहिँ हामीले त्यो प्रतिबद्धता। रोग लगाएर आइसकेको नागरिक नगर अस्पताल छ तर त्यहाँ उपचार पाइएन भने हामीसँग चाहिँ कसरी भरोसा? हामीले हाम्रो धेरै विषय क्षेत्रहरूको कटौती गरेर हाम्रा सडकहरू बनाउन पर्ने नगरपालिका छ तपाईँको हाम्रो आधाभन्दा बढी भूगोलहरू चाहिँ असारको बेलामा हिलाम्मे भएर फेसबुक तपाईँको चाहिँ जम्मै स्थानीय सरकार कहाँ छ, जनप्रतिनिधिलाई भोट हाले के अर्थ भयो, गाली बाहेक हामीले केही सुन्दैनौँ।
गाली बाहेक केही नपाइने स्थिति,
हेर्नुहोस्, हामीले गर्नुपर्ने पूर्वाधारका कुराहरूलाई पनि कटौती गरेर नगर अस्पताल स्वास्थ्यसँग जोडिएका कारणले हामीले चाहिँ त्यहाँ विशेषज्ञ डाक्टर, हामीले चाहिँ ज्यालादारीमा डाक्टरहरू राखेर काम गराएका छौँ, नेपालका चिकित्सकहरूलाई ज्यालादारीमा। यो त अति भयो भनेर हामीले करार प्रणाली अब सुरु गर्दैछौँ। त्यसरी पनि अहिले हिजो त्यो नगर अस्पतालमा मुस्किलले 10-15 जना आउने उपचार गर्न आउने नगरवासीहरू अहिले सयौँको सङ्ख्यामा बढिया छ। हामीले स्वास्थ्य उपचार र बिमाको चाहिँ उपचार पनि आफ्नै नगर अस्पतालबाट हामीले चाहिँ प्रारम्भ गरेका छौँ। पहिलो प्राथमिकता हामीले स्वास्थ्यमा चाहिँ विपन्न नागरिकहरूलाई निःशुल्क चाहिँ स्वास्थ्य बिमा गराएका छौँ, निःशुल्क स्वास्थ्य बिमा गराएका छौँ र पहिलो उहाँहरूको चाहिँ उपचार केन्द्रको रूपमा आफ्नो नगरपालिकाको नगर अस्पताललाई गराएका छौँ। त्यहाँबाट पनि हामीलाई चाहिँ केही स्रोतहरू प्राप्त हुन्छ र त्यहाँबाट आएका चाहिँ आम्दानीले चाहिँ हामी नगरपालिकाले वार्षिक बजेट विनियोजनमा चाहिँ नगर अस्पताललाई हामी छुट्टै रकम विनियोजन गरेर त्यहाँको व्यवस्थापकीय सुधार हामी नेपाल सरकारलाई पनि घचघचाइरहेका छौँ, झकझकाइरहेका छौँ। हामीलाई चाहिँ तपाईँहरूले घोषणा गरेको र यो चाहिँ स्वीकृति दिने कुराको चाहिँ कानुनी रूपमा हामीलाई चाहिँ सुनिश्चित गरिदिनुहोस्। त्यहाँ दरबन्दीका कुराहरू छन्, त्यहाँ हरेक जनशक्तिका कुराहरू छन्, त्यहाँ चाहिँ अब दैनिक रूपमा चाहिँ नेपाल सरकारले 110 96 थरीका रोगहरू के औषधिहरू निःशुल्क उपयोग गर्छ, तर त्यो हामीले प्राप्त गरेर सकेका छैनौँ नगर अस्पतालले।
निःशुल्क,
हामीले चाहिँ हाम्रा स्वास्थ्य केन्द्रमा नेपाल सरकारले पठाएको त्यो निःशुल्क औषधिलाई चाहिँ हामीले चाहिँ खरिद गर्न पनि हामीलाई समस्या छ। फेरि खबरदार भनेर यो खरिद ऐनको कानुनहरूले चाहिँ हामीलाई चाहिँ त्यसले चाहिँ हामीलाई चाहिँ गर्दै अवस्था यो अवस्था छ, ढ्याङ्ग हान्छ।
किनकि भोलि त तपाईँहरूलाई त रातो घरले ढ्याङ्ग हान्छ,
फेरि अहिले त यो चाहिँ रातो घरको भनेपछि हाउगुजी छ, केही कुरा चित्त बुझेन भनेदेखि चाहिँ रातो घर भनिसकेपछि मान्छे तर्सित सकियो होइन।
सक्यो।
तर हामीले चाहिँ राम्रो नियतिले
तपाईँको कुरा सुन्दा त खासमा के हो भने जतिसुकै आशावादी भए पनि सारमा के हो भने केन्द्र सरकारले घोषणा मात्र गरिदिने, तर जे गर्नु पर्थ्यो ठोस रूपमा त्यो सहयोग नगर्दा बदनामी त तपाईँहरूले कमाइरहनु परेको रहेछ नि त, होइन?
एकदम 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 एकदम। अब हामी त हेर्नुहोस् दलबाट आएको मान्छे
अब औषधि निःशुल्क भनिदिएको छ, औषधि तपाईँहरू कहाँ छैन, किन छैन भन्दा तिमीहरूले बेची खायो कि भनेर तपाईँहरूमाथि लाग्ने भयो आरोप।
आरोप लाग्छ
अर्को तपाईँहरूले चाहिँ उता अस्पताल छ भनिदिएको छ, तपाईँहरूले यता चलाउन सक्नु भएको छैन, यो हरिबिजोग छ, आएको छैन केन्द्रबाट त्यो खालको बजेट भने यो यावत समस्याहरूलाई त तपाईँहरूले फेस गर्नु परिराखेको छ दिनहुँ त पनि
छैन, छ छ छ छ। अब त्यही कारणले हामी सहकार्य समन्वयका साथ हामी चाहिँ अब बेथिति गर्नलाई, नराम्रो काम गर्न, कुरा गर्नलाई, घर बिगार्नको लागि त सजिलो छ, बोल्देसी पुग्छ, तर बनाउनका लागि होइन राम्रो चाहिँ अवस्था सिर्जना गर्नको लागि त अब मेहनत गर्ने, धेरै कुराहरू गर्नु पर्यो, मिलाउनु पर्छ।
धेरै कुरा गर्नुपर्छ, धेरै कुरा मिलाउनुपर्छ।
त्यो कारणले गर्दाखेरि
अर्को कुरा यो शिक्षाको पाटोतिर नि थोरै यहाँसँग म केही कुराकानी गरिहालौँ भन्ने लाग्यो। खास गरी स्थानीय सरकार आएपछि धेरैले के भने अब चाहिँ कम्तीमा घरकै सरकारले शिक्षालाई हेर्छ, अलिकति सामुदायिक विद्यालयहरू बलियो हुन्छन् कि भन्ने धेरैको अपेक्षा थियो, तर त्यस्तो देख्न पाइएन। चाँगुनारायण नगरपालिकामा कस्तो छ सामुदायिक विद्यालयहरूको अवस्था?
होइन, यो हाम्रो नियति, हाम्रो विचारलाई हामीले कुन ढङ्गले चाहिँ पस्किया छौँ, कसरी चाहिँ त्यसलाई चाहिँ प्रस्तुतिकरण गरेका छौँ भन्ने कुरा चाहिँ विशेष मुख्यतः हुँदो रहेछ। म हिजो नगर प्रमुख हुनुभन्दा अगाडि म विद्यालय व्यवस्थापन समितिको म आफू अध्यक्ष भएर पनि काम गरेका कारणले गर्दाखेरि हामीले चाहिँ अर्काका कमजोरीलाई देखाएर, अर्काका चाहिँ विषयहरूलाई देखाएर आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य बिर्सिने, आफ्नो दायित्व र मैले गर्नुपर्ने जवाफदेहिता चाहिँ बिर्सिने प्रचलनले चाहिँ हामी चाहिँ ग्रसित छौँ क्या।
ग्रसित छौँ।
त्यस कारणले गर्दाखेरि अनिखेरि चाहिँ सजिलो भयो, उसले नगर्दैछ मैले किन गर्नु पर्यो भनेर पन्छिन पाइयो, जवाफदेहिता भएन, उत्तरदायित्व भएन, जिम्मेवारिता भएन, त्यसको चाहिँ उपज हो यो वास्तवमा। तर हामी साँच्चीकै चाहिँ आफआफ्नो तह र आफआफ्नो ठाउँबाट आफआफ्ना विषयगत जिम्मेवारीलाई चाहिँ उत्तरदायित्वका साथ, जिम्मेवारी जवाफदेहिताका साथ हामीले काम गर्ने हो भने वास्तवमा राज्यको यत्र खरबौँ खरबौँको बजेट चाहिँ शिक्षामा गरेको लगानीको प्रतिफल जुन पाउनुपर्ने थियो त्यो नपाउँदाखेरिको चाहिँ यो असन्तुष्टि हो।
नेपालमा सबैभन्दा धेरै बजेट त भौतिक पूर्वाधार मन्त्रालय र शिक्षा मन्त्रालयले नै लाने हो नि त।
त्यसमा आधार मन्त्रालयमै लाने हो।
तर त्यो छ।
तर आज सामुदायिक विद्यालयहरूको हविगत हेर्नु त
त्यो कारणले गर्दाखेरि नि स्थानीय तहलाई चाहिँ यो अधिकार दिएको हुनसक्छ। अब अहिले त स्थानीय तहबाट चाहिँ यो अब चाँगुनारायण हाम्रो त हेर्नुहोस्, हिजो सामुदायिक विद्यालय हाम्रा अधिकांश नगरवासीका चाहिँ बालबालिकाहरू हाम्रो संस्थागत विद्यालयमा अध्ययन गर्छन् र कामका सिलसिलामा, रोजगारीका सिलसिलामा, विभिन्न चाहिँ अवसरको सिलसिलामा हाम्रो नगरपालिकामा आएर बस्ने अस्थायी हाम्रा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूका बच्चा बच्ची हाम्रा सामुदायिक विद्यालयहरूमा चाहिँ बढी संस्थागत निजीमा
अब के हुँदैछ, चाँगुनारायणले चाहिँ के गर्दैछ भन्ने कुरा। स्थानीयका बच्चाहरू संस्थागतमा अर्थात् निजीमा र बाहिरबाट आएकाहरू चाहिँ सामुदायिकमा। तपाईँहरूको सामुदायिक विद्यालयको इज्जत त बाहिरबाट आएका मान्छेहरूले मात्र धान्नेका रहेछन्।
धानिदिनु भएको छ। हेर्नुहोस्, हाम्रो छ, मैले त्यसको भने पर्सेन्टको तुलनामा तपाईँको चाहिँ 60% 70% हाम्रो बाहिरको र 20-30 अझ राम्रो विद्यालयहरूको चाहिँ 20-30% चाहिँ हाम्रो स्थानीयको चाहिँ विद्यार्थीहरू त्यहाँ अध्ययन गर्नुहुन्छ।
तर मेयर साहब एउटा कुरा नि, जस्तो कि यस्तो किन भाष्य निर्माण भइरहेको छ कि सामुदायिक विद्यालयमा पढाउनु भनेको चाहिँ तपाईँ आर्थिक रूपमा कमजोर हुनु हो, तपाईँ समाजमा बहिष्कृत हुनु हो, यस्तो खालको भाष्य किन निर्माण भइरहेछ?
ल अब हामी आइसकेपछि अब यो विषयको धेरै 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 विषयहरू छन्, यो एकदम गहिरिएर छ।
किनकि तपाईँ पहिला विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको हैसियतले पनि मैले तपाईँलाई यति कुरा चाहिँ सोध्न खोजेको कि सामुदायिक विद्यालयहरू यसरी बदनाम किन भए, किन यति कमजोर बनाइयो, को हो यो पछाडिको कारक तत्त्व के हो?
यो त्यही त मैले सिम्बोलिक रूपमा तपाईँलाई भनिसकेँ कि यो तहगतमा सबैको जिम्मेवारी छ, एउटालाई दोष लाएर त्यो पन्छिन पाइँदैन। त्यही भएर चाहिँ आफ्नो जिम्मेवारी, आफ्नो दायित्व र त्यो जवाफदेहिता चाहिँ हामीले पुरा गर्न सकेन भने यसको चाहिँ यो खालको चाहिँ परिवेश सिर्जना हुने रहेछ। त्यसकारण एउटा क्षेत्र, एउटा व्यक्ति अथवा एउटा कोही मान्छे मात्र लाएर समाज रूपान्तरण हुँदैन।
हामी कुराकानीको अन्तिमतिर आइपुगेका छौँ।
त्योसँग जो जोडिएका आइपुगेका छौँ।
अन्तिममा चाँगुनारायण नगरपालिकाका नगरवासीलाई त्यहाँको नगर प्रमुखको हैसियतले तपाईँ के भन्नुहुन्छ?
अन्तिममा एकदम धन्यवाद। अब सर्वप्रथम त अब हामीले अघि नै कुरा गरिसक्यो, हामीले बाचा विश्व बन्धन गरेका विषयहरूलाई नगरवासीहरूलाई चाहिँ हामीले जुन कमिटमेन्ट गरेका थियौँ निर्वाचनको बेलामा, त्यो कमिटमेन्टलाई हामी चाहिँ हाम्रो यो कार्यकालमा हामी चाहिँ पुरा गर्ने चाहिँ हरेक विषय र हरेक क्षेत्रगत रूपमा हामी निरन्तर रूपले निस्वार्थी रूपले लागिरहेका छौँ। तपाईँहरू नआत्तिनुहोस्, नहडबडाउनुहोस्, हामी यो बाचा पुरा गर्छौँ। अर्को, हामी नगरकोट भ्रमण वर्ष 2082 मनाउन गइरहेका छौँ। यो भ्रमण वर्ष हाम्रो नगरवासी सबैको यो भ्रमण वर्ष हो र नगरवासीहरू सम्पूर्ण रूपमा आयोजक रहेको कारणले हाम्रो यो भ्रमण वर्षमा आउने सबै पाहुनाहरूलाई, अतिथिहरूलाई चाहिँ चाँगुनारायण नगरवासीको चाहिँ त्यो सत्कार, त्यो हाम्रो नगरपालिकामा भएका चाहिँ सांस्कृतिक सम्पदा, पुरातात्विक सम्पदा, ऐतिहासिक सम्पदा, होइन, पुरातात्विक चिजहरू, प्राकृतिक चिजहरू, पर्यटकलाई चाहिँ देखाउने गन्तव्यहरूको चिजमा चाहिँ सबै हामीले चाहिँ त्यो खालको चाहिँ संस्कारले चाहिँ हामीले चाहिँ अतिथिहरूलाई सम्मान गर्न, सबैलाई चाहिँ अगाडि बढ्न र त्यो वातावरण, त्यो परिवेश मिलाउनको लागि सबै नगरवासीलाई आह्वान र आग्रह गर्दै हाम्रा असीमित आवश्यकताहरू छन्, त्यसका बावजुद पनि नगरी नहुने तत्काल हामीलाई चाहिने चिजहरूको चाहिँ तुरुन्त व्यवस्थापन गर्न हामी नगरपालिका आफ्नो सीमित साधन स्रोतलाई चाहिँ अधिकतम प्रयोग गर्न हामी चाहिँ निरन्तर रूपले लागेका छौँ। र यो सँगसँगै सङ्घीय सरकार र प्रदेश सरकारसँग पनि हामी सहकार्य समन्वय गरेर सहअस्तित्वका साथ हाम्रो नगरपालिकाको नगरवासीहरूको जनजीविकामा कुनै खालका समस्या, अभाव, अप्ठ्यारा नहुने गरी त्यो बन्दोबस्ती मिलाउनको लागि, त्यो व्यवस्थापन गर्नका लागि हामी निरन्तर रूपले प्रयत्नशील छौँ। त्यसका लागि चाहिँ तपाईँको टेलिभिजन मार्फत पनि चाँगुनारायण नगरपालिका नेपालको एउटा 753 पालिका मध्येको अत्यन्त विशिष्टता बोकेको पुरातात्विक, ऐतिहासिक, पर्यटकीय, धार्मिक क्षेत्र र प्राकृतिक मनोरम रूपले चाहिँ रहेको चाहिँ यो क्षेत्र भूगोल रहेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ भ्रमण वर्षको चाहिँ सन्दर्भमा जे चिज देखाउन, जे चिज बनाउन बाँकी छ त्यो बनाउनका लागि र जे उपलब्ध गराउन लागेका हामी चाहिँ यो भ्रमण वर्ष गर्न लागेका छौँ। सबैले चाहिँ यो काठमाडौँ राजधानीबाट जम्मा चाहिँ तपाईँको चाहिँ नगरकोट माथि नै पुग्ने र चाँगुको माथि नै मन्दिरमा पुग्ने हो भने 17-18 किलोमिटर हो राजधानीबाट, होइन भनेदेखि 10 किलोमिटर हो। यति नजिकको क्षेत्रको चाहिँ यो अवस्थालाई चाहिँ तपाईँहरू चाहिँ राज्यको चाहिँ उच्च संयन्त्रमा बसेको, योजना आयोगमा बस्नुभएका, विभिन्न मन्त्रालयमा बस्नुभएका राष्ट्रसेवक कर्मचारी र चाहिँ जनप्रतिनिधि माननीय मन्त्रीज्यू लगायत सबैलाई चाहिँ यसको चाहिँ गम्भीरता बुझिदिन र यो विशिष्टतालाई हेरेर चाहिँ आगामी चाहिँ हैन बजेटमा चाहिँ त्यसको चाहिँ व्यवस्थापन गर्नको लागि पनि अनुरोध गर्दै हामी चाँगुनारायण बनाउँछौँ।
यसको विशिष्टता बुझ्दिनका लागि
चाँगुनारायणमा चाहिँ देशभरिका चाहिँ नागरिकहरू आएर बस्न पायो भने चाँगुनारायणमा बस्न पाए हुन्थ्यो यहाँ बस्न पायो भने चाहिँ भन्ने पहिलो रोजाइको नगरपालिका चाहिँ बनाउनका लागि हामी लागेका छौँ। र तपाईँको स्टुडियोमा आउनुभन्दा अगाडि म अहिले भौतिक पूर्वाधार विकास समितिको बैठक सिद्धाएर यहाँ आउँदैछु। आदरणीय सहरी विकास मन्त्रालयका मन्त्री उपप्रधान तथा चाहिँ मन्त्री प्रकाश मान सिंहज्यूको नेतृत्वमा बसेर स्मार्ट सिटीको चाहिँ हामीले चाहिँ विगत 9 वर्षदेखि 8 वर्षदेखि चाहिँ स्मार्ट सिटी बनाउने होइन, नयाँ सहर बनाउने भनेर जुन योजना निर्णय गरेर रोक्का राखेको कुराको हामीले चाहिँ यसलाई चाहिँ यो भ्रमण वर्षमा हाम्रो नगरवासी पनि खुसी हुनु पर्यो।
प्रकाश मानसिंह।
नगरवासीले चाहिँ खुसी भएनन् भनेदेखि आएको अतिथिहरूलाई, जो दुःखमा भएको मान्छेले अतिथिलाई कसरी सत्कार गर्न सकिन्छ? हाम्रो भ्रमण वर्षको यो 3 वर्षको ग्याप राखे पनि यो स्मार्ट सिटीको पनि हामी चाहिँ कार्यक्रम सुरु गरिसक्छौँ। हामीले चाहिँ नगरकोटको बाटो पनि बनाइसक्छौँ, त्यस्तै गरी चाँगु मन्दिर जाने बाटो बनाइसक्छौँ, अरू विभिन्न धार्मिक क्षेत्रमा जाने चाहिँ बाटोहरू बनाइसक्छौँ, यातायातहरूको व्यवस्थापन गरिसक्छौँ होइन भन्ने सङ्कल्पको लागि 3 वर्षको चाहिँ कार्ययोजना बनाएर पहिलो बैठकमा नगरकोट भ्रमण वर्ष 2082मा गर्ने भनेर निर्णय गरेको कुरामा हाम्रा तर्फबाट गर्नुपर्ने कुरामा हामीले चाहिँ 100% काम गर्न हामी चाहिँ त्यसको तयारीमा लागेका छौँ भने हामीले जोसँग अपेक्षा राखेका थियौँ योबाट यो चाहिँ चिजहरू हुन्छ भनेर जोसँग विश्वास र भरोसा राखेका थियौँ त्यो भरोसा विश्वास चाहिँ 10% पनि प्राप्त गर्न सकिएन। त्यस कारणले गर्दाखेरि त्यहाँ अभाव, त्यहाँ समस्याहरू, त्यहाँ चाहिँ काम गर्नको लागि चाहिँ कतै के होला कि भन्ने चाहिँ एउटा चाहिँ डर पैदा भएको छ। त्यो डरलाई पनि हामी चिरेर चाहिँ यो भ्रमण वर्ष हामी सफल गर्छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
नथाकौँ। धन्यवाद।
भ्रमण वर्ष सफल रहोस्।
हस्, धन्यवाद।
चाँगुनारायण नगरपालिकाले तपाईँको नेतृत्वमा विकास र समृद्धितर्फ फड्को मारोस्। धेरै धेरै शुभकामना।
हस्, धन्यवाद यहाँलाई पनि।
धन्यवाद मेयर साहब। आज हामीले कुराकानी गऱ्यौँ चाँगुनारायण नगरपालिकाका नगर प्रमुख मेयर जीवन खत्रीसँग। आजको यो बसाइबाट म प्रस्तोता धीरज बस्नेत पनि बिदा हुन्छु। नमस्कार।